बिहानीको सुरुवातसँग यो पत्थरे झारबाट फाइनल्ली गाउँ जाने दिन जोड्यो। आमबोटको माछा त बाटोमा मिस गर्ने कुरै भएन।
खुट्टा ननिकाल्नु फेरि।
धेरै पछि आमालाई देख्दाखेरि आमा इमोसनल भएर फेरि मलाई नि रुवाइदिनु होला भनेर चस्मा लगाइदिएँ। यसो सुन्तला टिप्न मिल्ने खालको छ कि ठ्याक्कै हिमाल देखेको दामी हुन्थ्यो। घुम्दा घुम्दै हाम्रो पुर्ख्यौली थलो पुरानो हाम्रो बाजे बज्यै बसेको घरमा जाँदा मनै अर्को भयो। हेलो नमस्ते। अब चाहिँ हामी गाउँ जान लाग्यो। तिहार चाहिँ हामी गाउँमै मनाउने, फुपूहरूसँग रमाइलो गर्ने भन्ने प्लानिङ छ। ठुलेर
त सेतो छ के अरे।
ल नाउरिस त तिहार मान्नु। अपराजिता भन्ने अरे म त एउटा त देखेको थिएँ कि यसको त्यो युजफुल हुन्छ अरे धेरै, त्यो खाएर।
लाने पो यहीँमा त के फुल, यहीँमा त के।
यहाँ त तुलसी हो, यो त तुलसी।
यो लेसा मैले ल्याइदिएर पो
यो चाहिँ लालपाती पूजा गरेको। पथरी झार अरे, मेरो त पथरी त छैन। अमिलो अमिलो हुने जा उयो हो रुख। आमबोटमा माछा खान झरेको माछा र के जाको बोका खान आउँछ। यहाँ त बोको फार्म रहेछ। यो चाहिँ असला माछा र झोल हो। जिउँदै जस्तो छ त किन यस्तो काटेको होला त ठिक। एउटा माछाको रहेछ क्या पुरा। यसमा चाहिँ भुजा हालेर खाने हो।
ल दामी अमिलो छ, अमिलो छ, तँलाई मनपर्ने।
अमिलो चाहिँ सही अमिलो रहेछ।
यो चाहिँ हल्का।
पपैया त यसै लिछ लिछ परेको रहेछ त, त्यस्तो राम्रो त छैन। यहाँ मुनितिरको काँचो काँचोहरू राम्रो छ कि।
यो ढुङ्ग्रो चाहिँ मन पर्दैन मलाई। ल त नि अब चाहिँ के के कुराहरू लैजाने हो?
कसले यस्तो गीत गाउने? कानुन चिने चिने जस्तो खालको मान्छेले गीत गाउने हो।
चिनेकै हो नि म त। ल
हेलो, हेर त मेरो साथी त यहाँ साहु बनेर बसेको, साहु भएर बसेको।
हिरोइन भएर आएको।
बेनी
तिमी पठाएको छु नि त
बेनी कब्जा हानेछन्
हामी सँगै पढेको यस्तो नि।
चिने चिने जाने हो।
हो नि।
2 वर्ष पऱ्यो 20 Nepali पनि घर।
ओ my God,
ल है, यहाँ के अरे मेरो साथीले यहाँ एकदम बिजनेस खतरा बनाएर यहाँ पिपल चोकको ठिक्क बिचा।
प्रचार गरिदिनु पर्यो।
तिमी कहाँ छौ तिमी अहिले?
म विदेशतिर छु कि अहिले।
पहिला भेट भएको यहाँ हाम्रो पसलमा।
आएको थिएँ नि म।
घर नि काम गर्नु।
अब त एकपट्टि फोटो खिचौँ, प्रोफाइल पिक्चर राख्नु पऱ्यो के?
खुट्टा ननिकाल्नु फेरि,
फोटो त निकाल्नु भएन,
ननिकाल्नु कहाँ उसाएर मेरो कुनै मिल्दैन के
के मिल्दैन?
क्वालिटी मिलेको छैन।
ल ल ल भयो। ल दसैँको सामान है यो चाहिँ मेरो साथीले बोनसमा दिएको, कुनै चाहिँ घटाइदिएर डिस्काउन्ट, फुल डिस्काउन्ट भएको। ल ह्याप्पी तिहार है। ल पछि भेटौँ ल। जाने फ्राउनहरू लाने हो र? लाबिनासँगै पढेको साथीले प्रगति गरेछन्। आबको सिजन मिस गरेको भएर मैले चाहिँ यो प्लान लगाएको। जे भयो नि भिरकाटे आइयो। अब त आधी घन्टा जति उकालो गएपछि के अरे भिरकाटे आयौँ हामी, आउँदैछु माथि। आमा नि त आएको छन् आमाले बस्ता होला बसेछन् अब है।
मेरो छोरीलाई आमा र छोरी भेट भएको उही त के गर्ने 2 वर्षमा उही त आमा त भुँडी कालो भएको छोरीभन्दा।
आइ त ड्रेसिङ गाउन लगाएर आइरहेछ। आए आमा सुन किनेछ, नयाँ औँठी किनेछ, के भने सुनै सुन भएपछि कति गर्छन् अब के भन्ने त।
नन्द ए भिडियो हो,
त्यो थाकेछ।
त्यसो त नभनिदिए भए हुन्थ्यो।
सुन भुरी हेर्नु भने सुन छ भए डर छ र यसलाई त। यो फुलहरू त कस्तो चुट्नै मन नलाग्ने राम्रो रहेछ, कस्तो दामी दामी फुलहरू रहेछ है। टिप्न त मन नहुने हो, तर अब तोरण पनि सजाउनै पर्यो। अनि त्यो भएका कारणले गर्दाखेरि यिनीहरू चाहिँ मखमली भन्छ यो फुल चाहिँ। अघिको यो वाला चाहिँ थुङ्गो फुल हो, थुङ्गे फुल, मारिगोल्ड भन्छ। त्यसकै चाहिँ सानोवाला यो, यसलाई त यो पनि मारिगोल्डमै पर्छ कि I don't know, थाहा भएन है। अलिकति डिफ्रेन्स हुन्छ, यो चाहिँ अलिक सानो खालको हुन्छ त्यो अर्को भन्दाखेरि। यसको चाहिँ एउटै प्लेन कलर हुन्छ भन्दाखेरि यसको चाहिँ डिफ्रेन्ट भेराइटिज। अनि यो चाहिँ कस्तो माया लाग्दो हुन्छ। यो चाहिँ खासमा त्यो भाइटिकाको दिन चाहिँ माला बुन्नलाई चाहिँ राम्रो हुन्छ। यो अलि बल्की हुन्छ, धेरै ठुलो हुने भयो। यो चाहिँ एकदम ठिक्कको साइज हुन्छ। घाँटीमा पनि अलि बोक्दाखेरि माला बुन्दाखेरि धेरै त्यो हेभी नहुने, भार नपर्ने त्यस्तो खालको हुन्छ। आमाको सङ्घर्ष तल जारी छ। यहाँ चाहिँ यो अर्को फुल छ, यो चाहिँ एकदम जिङ्ग्रिङ्ग खालको भएर मैले चाहिँ यसलाई चाहिँ सेलेक्ट गरेन, यो चाहिँ लिस्टबाट आउट भयो। Oh yes, this one is the best तिहारको माला फ्लावर सबैको छुट्टी हुन्छ, आमाको चाहिँ छुट्टी नभएर यहाँ आमाको चाहिँ स्यालेरी नआउने काम छ, त्यही भएर आमाको चाहिँ कहिले नि अफ भएन अरे, के अरे छुट्टी कहिल्यै भएन अरे आमालाई। त्यही भएर आमाले चाहिँ यहाँ अलिअलि कनकन गर्दै हुनुहुन्छ। होइन नि हो, अब काम गर्ने मान्छे त ल मेरो त काम आज हो, भोलि छुट्टी भयो, ल भयो, घर आयो बस्यो हुन्छ, आराम हुन्छ। आमाको चाहिँ कहिल्यै काम नसकेर अलि दुःख व्यक्त गर्दै हुनुहुन्छ। त्यसमाथि नै अलिकति कति राम्रो फुल हो, कोही काम त नगर्नु भन्छु नि हजुर, सबै त नटिप्ने ढल्या गाली खाने फेरि। अब यो ढलेको नि साह्रै त्यो मर्न त नमरै रहेछ, अलिकति त्यो ऊ मात्रै भएको हो के बेन्ट यस्तो गरिदिनु पर्यो। अनि झुप्पकोलाई अहिले एकैचोटि माथि लगेर काट्नु पर्ला के, किन यहाँ बसिरहनु। हो हो, यस्तो दामी फुललाई अब मैले के चाहिँ गर्न सकिन्छ र, यस्तो दामी फुललाई माया लाग्छ नि है ढलेर के, त्यो हेभी भएर ओभरलोड भएर ढलेको। म त ढले ढले भएको, म त ढले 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 भएको। युज त गर्नु पर्यो होइन, बिचरा ढलेकोलाई उठिराखेकोलाई के काट्ने, यसलाई काट्ने भनेर। हो यो पनि अलिक यस्तो भइसक्यो रहेछ। सही छ यो फुल त। यो एक दुईजनालाई मिसाउनु पर्यो यस्तो थरी थरीको बनाउनलाई। यो चाहिँ एउटा घर काट्ने भन्ने हो, अनि त्यो भएर यो घरदेखि मन्दिर, ए होइन होइन, घरदेखि धारा कटाउने भन्ने हुन्छ एउटा चलन। कि त भने गङ्गामा लगेर तोरण बाँड्नुपर्छ मन्दिरमा, गङ्गामा, नत्र भने चाहिँ घरमै गरे पनि हुन्छ। ल यति टिपे। सुकेको वालाले चाहिँ साह्रै गीत भन्ने रहेछ। यस्तो गरेर आ पारेर यस्तो गरेर खोलेर यहाँ फुल हाल्ने, यस्तो गरेर त्यो गरेर झुन्डाउने के माथितिर, काइन्ड अफ बन्टिन बन्टिन भन्छ नि त्यस्तै हो। तर यो चाहिँ अलि ट्रेडिसनल पाराको बन्टिन पर्यो। हातमा ग्रिप बसेन के, अलिकति औ यस्तो यस्तो फिजारिने भयो के। ओहो कति रिस उठ्ने भयो, यस्तो भयो। हेयर ब्रेड जस्तै। अब यसलाई चाहिँ यहाँ अड्काउनु पर्छ यस्तरी खुट्टामा, अनि यहाँबाट दुइटालाई इक्वल पुग्ने गरेर यता साइडमा हाल्ने एउटा। यसको पुच्छर फेरि बराबर हुनुपर्छ, नत्र फेरि राम्रो देखिँदैन, अलि निट देखिँदैन। यस्तो चुटाले नै हुन्छ। अनि र अर्को साइडमा पनि हाल्नु पर्यो नि त। ए यस्तो गरेर यस्तो गर्ने, अनि र त्यहाँपछि यस्तो गरेर नट बनाउँदै जाने, ट्विस्ट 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 गर्दै जाने, ट्विस्ट। यस्तो सही हुन्थ्यो यो, यदि यो अलिकति यस्तो स्लिपरी नभएको भए, वेट नभएको भए चाहिँ स्वार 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 हुन्थ्यो, हात पनि टट्टाउँथ्यो। तर यो नभएको भएर चाहिँ यसलाई अलिक बनाउन गाह्रो भयो। एनी भयो। यसरी ओपन गर्ने अनि यसमा हाल्ने। हामीसँग टन्नै फुल छ, सो फुलको चाहिँ चिन्ता गर्नु परेन, एकदम बाक्लो भए नि हुन्छ। यस्तो गरेर लक गर्ने, यस्तो गरेर तोरण यस्तो गरेर झुन्डाउने अनि पुरा गर्ने हो। यति नै हो आजलाई। लगभग सुन्तलाहरू पाकिसकेको अवस्था जस्तो देखेँ मैले यसो हेर्दाखेरि बारीतिर है। यसको स्मेल चाहिँ दामी बसाउँछ कि फेरि। के सुन्तलाको मलाई निकै धेरै कुरा थाहा छ। यो सजिलैसँग आयो भने चाहिँ यो कुहिएको हुन्छ भनेको जरामा किरा लागेको अनि कि त केही भएको हुन्छ। अलि यो येलो येलो छ भनेको यो चाहिँ बिग्रेको। फर इक्जाम्पलको लागि एउटा नबिग्रेको होला टिपौँ न त है। यो हरियो फर स्योर चाहिँ यो चाहिँ बिग्रेको छैन ल हरियो चाहिँ। अनि यसलाई चाहिँ तान्यो भने यस्तो हुन्छ, यसको चाहिँ भित्र यस्तो अलिकति हरियो हरियो नै हुन्छ कि, अलिक फ्रेस नै हुन्छ भनौँ न। दुइटा खाएर चाहिँ पेट टम्म भयो। एक दुईवटा चाहिँ टिपेर लैजानु पर्ला, घर बस्दा खाने हुन्छ। हेर न यो त कस्तो दामी होला हो कि। यहाँ त मैले अलिक चढाइबाट सुन्नु पऱ्यो, यस्तो देखियो नि त, सही हो नि त यो चाहिँ। अनि यो पनि मिठो छ जस्तो छ, त्यो स्मेलले नै फिदा बनायो। मलाई चाहिँ अमिलो नै मनपर्ने भएर हो कि, अमिलो मनपर्ने, अलिअलि गुलियो पनि मनपर्ने भएर चाहिँ यो चाहिँ ठ्याक्क मेरो लागि बेस्ट कम्बिनेसन। यता आउनु होला, तिमी दुईजना आउनु होलास् त, आउनु होलास् त यता। म त ढुङ्गाले हानेर भने खसाल्ने हो के अरे फेरि। म नतानेर कहाँ छोड्छु र। कस्तो जिद्दी छ भने अहिले मलाई रिस उठ्यो है, यसलाई त यस्तो पो गर्नु पर्ला जस्तो छ क्या। यस्तो त्यो सुन्तलाले मलाई च्यालेन्ज दिने। के को सबै टिप्दो र, मैले थोरै सुन्तला तर राम्रो सुन्तला टिप्न लगाएको। के को योहरू सानो भयो नि गुलियो छ के, यति भए त इनफ हुन्छ, नटिप्ने पो यो नदे, यति भए त इनफ छ। कति धेरै झन् यहाँ त कस्तो धेरै छ कि, यहाँ त सास फेर्ने पनि फुर्सद छैन होला यिनीहरूलाई त। यहाँ त कति धेरै हो, आमामामा। यो त एउटा त म खान्छु खान्छु। यहाँ पनि यस्तै छ फेरि, आमामा सुत्ती सुत्ती सुन्तला टिप्न मिल्ने खालको छ कि फेरि। ए बा, यता कति मजा छ, अब विदेश गएर काम गर्नुपर्छ। हेर ठ्याक्क कति सोधेर हामी मन्दिरमा जान लागेको।
हाम्रो पहिलेको बानी जाने भन्ने
यहाँ दोबाको बसपारबाट यहाँ आमा चाहिँ केराको रूपमा उपस्थित हुनुभएको छ। यहाँ ठ्याक्क दुइटा फुल नि भेटाएर
यो त दिदी होइन नि।
दिदी भन्नेलाई
कति त
लोगो बजाउने कुरा नि ल्याउनु भयो त, नकराइ भन्ने नि। यहाँबाट अब उकालो लाग्नुपर्छ यतातिर, यताबाट जाने, माथि दमदमै उक्लिने, त्यहाँपछि सिधै तेर्सो लामा चोकामा निस्किन्छ का। बिस्तारै बिस्तारै हिँड्नु। यो चाहिँ स्कुल हो। फुलको लोको बारी कहिले पनि नभरिने रहेछ। अझै खोल्टीमा हाल्नेलाई। हाया सही वेदर छ, पानी नपरेर ठिक भएछ हामीलाई। पानी परेको भए त के हुन्थ्यो, पानी परेको भए त यस्तो घिन लाग्ने सेले हुन्थ्यो। हेर्ने सिमी पाक्नेवाला भए, सिमी पाकिसके रहेछ लेकतिर भएर। हो छापोहरू बिस्तारै हिँड्नु, यहाँ बस्नुहुन्छ त एकछिन, बस्दै बस्दै हिँड्नु, सास फेर्दै फेर्दै।
मुठा दुख्छ पछाडि दुखाउँछ पो। उसलाई त हाम्रो
कस्तो टिमुर फलेको, बाब्रे बाब्रे बाब्रे। यो चाहिँ दोबा गाउँ हो, पाखाबाट हेर्दाखेरि यस्तो देख्छ। भाले कराएको कराइ गर्छ त दा। उनीहरूले फुपूहरूले त जङ्गलतिर पो ल्याउनु है। धेरै हिँड्नु पर्दैन कि यसरी गयो भने त। अब चाहिँ यहाँ चाहिँ हामीले जुगानी आउँछ होला। यु यु नरहेछ के हो र भाइ, होइन रहेछ। बच्यो। यो ठाउँलाई आरपाते भन्छ क्या हो। आरपति दाराको मण्डली रे। वाह, ठ्याक्कै थाहा रहेछ फुपूलाई। त्यहाँ ऊ रहेछ होइन, पानी रहेछ नि, यसो चढाइदिन्छु। ल रक्षा गर्नु होला। आरपति दाराको मण्डली भन्ने यही हुन् है। यतातिर चाहिँ मण्डली भन्ने यस्तो कुना काप्चातिर हुन्छन्। अनि त्यही भएर यस्तो जङ्गलतिर आउँदाखेरि चाहिँ अलि जाने नि नजाने नि यसो मण्डली बनाएको भन्नुपर्छ है, नत्र पिर्छन्, बिरामी बनाइदिन्छन्, तर्साउँछन्। लेजेन्ड हो के पहिलाको मान्छेहरू, के भन्छ अरे, पुरानो मान्छेले मान्ने कुराहरू हो, तर हामीले नि मान्छौँ। ऊ यहाँ रहेछ तल पुजेको रहेछ, ऊ यहाँ मण्डली ठाउँ ठाउँमा हुन्छ। हाम्रो बाजेहरूले नि पुज्नुहुन्थ्यो अरे, तर उता गाउँको उता कुनातिरको मण्डलीलाई चाहिँ यहाँको नजिकको मान्छेहरूले चाहिँ यताको मण्डलीलाई पुज्छ है। यो चाहिँ मण्डलीले ल नमस्ते गरियो। हाम्रो यात्रा शुभ होस्। अब त यहाँबाट त 2 घन्टा लाग्छ होला हामीलाई यही पारामा हिँड्ने हो भने। गाउँबाट आयो भने यो बाटो आइन्छ क्या अरे, तल मेन गाउँबाट आयो भने। हामी चाहिँ यताबाट आएको भएर चाहिँ जङ्गलको बाटो सर्टकट। अनि त्यहाँपछि यहाँ उकालो हुँदै हो माथि त्यो भ्यू पोइन्ट लिएर पुग्नुपर्छ। त्यहाँपछि आउँछ है फेरि अर्को सानो गाउँ आउँछ। अनि त्यहाँपछि जङ्गल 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 हुँदा हुँदै हामी जान्छौँ मन्दिर। यो चाहिँ दोबाको भ्यू पोइन्ट। यो चाहिँ ऊ माथि डेरा भन्ने ठाउँ हो। अनि यस्तै गरेर पुरा यो चाहिँ वल्लो गाउँ हुँदै माथितिर छापोहरू हो। अनि फुटबल ग्राउन्ड भएको नि उतातिर हो। अनि यो ठ्याक्क यो फुलसनेर ग्राउन्ड छ, अलिअलि देखिन्छ त्यो ब्लू ब्लू कलरको उता। अनि अघि चाहिँ हामी यहाँ यहाँ हुँदै यस्तो गरेर आएको हो। अनि चाहिँ यो चाहिँ दोबा गाउँ मेनुवाला। यहाँ यति चाहिँ मजाले देखिन्छ, योभन्दा तल पनि लगभग यति नै छ के, त्यहाँ मुनि त त्यो नि तल गाउँतिर नै। अनि फेरि यता साइड नै छ, थोरै छ। अनि हाम्रो भूमि पुज्ने यताउता गऱ्यो भने चाहिँ ठ्याक्क यो ढुङ्गा छ नि, ठुल्ठुलो ढुङ्गा, त्यसको मुनि हुँदै यस्तो गरेर ऊ त्यो के अरे रुख, फुल फुलेको रुख, पिङ्क कलरको फुल फुलेको रुख, चेरी हो कि के हो, त्यता हुँदै जानुपर्छ यता जङ्गलतिर। अनि उतातिर नि फेरि भिरपाखाहरू नि छ, त्यता नि मान्छेहरू नि बस्छन् गोठहरू लैजानलाई। हाम्रो चाहिँ ड्रिम माथि उयो माथि जाने भन्ने थियो, अनि यहाँबाट चाहिँ ठ्याक्क के अरे हिमालको रेन्जहरू सबै देखिन्छ कि, यहाँ जाने अनि अझै माथि टपमा जाने भन्ने थियो। समय र परिस्थितिले गर्दाखेरि यस्तो भयो, ढिलो भयो के, छुट्टी छोटो छ भयो। अनि पानी पनि एकदम परेर नसकिने पानी के, कम्पिटिसन ला जस्तो पानी परेर यस्तो मुस्ताङमा अड्काइदियो हामीलाई, त्यही भएर हामी जान सकेनौँ। यो काँडाले बारेको आ चित्रोले बार बनाएको यो फेन्स यो गयो के यस्तो पड्किने क्या। यो चाहिँ सेतोतो भन्ने ठाउँ हो, हाम्रो बाजेहरू बसेको घर हो यो। होर्सटेल भन्ने यस्तो डेन्जर पाउँछ नि यतातिर। यसको त त्यो चिया बनाएर, ए होइन चिया होइन, ए अँ के हर्बल टीहरू बनाएर खान्छ नि त। यहाँ चिप्लो टी हाल्ने ठाउँ छ। नजाने अनि
धन्नको त जान्दिनँ बा, कहिले पनि जान्न पऱ्यो।
होइन लेछु धेरै। अनि फाइनली यो चाहिँ हाम्रो घर यो होला। अहिले त अर्कै मान्छेहरू बस्छ। यो चाहिँ टोब्याको हो, कच्चो पात हुन्छ। यसलाई चाहिँ सुकाएर पिसेर मिनेर यसको फुल नै फुल्छ, अनि यसको डाँठ बनाइ खुराएर खान्थ्यो कि पहिला पहिलाको बुढा मान्छेहरूले। सुरु आयो फेरि। यो चाहिँ हो हाम्रो बाजेले बनाएको घर, पुरानो घर। मान्छे छन् कि छैनन्, यस्तो गएर आउनु पऱ्यो। यहाँ चाहिँ यस्तो दाउराहरू राख्ने ठाउँ छ। अझै नै यस्तो के जस्ताको तस्तै, त्यति साह्रो नबिग्रेको मान्छे छन्। के गर्नु लानु छोरा, के गर्नु लानु छ? ए ए यहाँ त ढुङ्गा के अरे मास्टर कसरी
के अरे छोरी होइन, यहाँ माटोको छोरी कुन चाहिँले
पाइले
अरे माथि
त्यो राम्रो त्यो के अरे प्वालै नभएको खालको डोम के अरे ऊ।
भर्खर बुनेर
ए यस्तो सुकायो भनेपछि बलियो हुन्छ अरे होइन?
अब यो धेरै सुकाउँदैन, मैला लाग्छ, अब थकाउनु पर्छ।
ओ
यतापट्टि आएको छ, यहीँबाट यता उकाल्नु त भित्रै जानु त, भित्रै नै बसेको यस्तो
हेरौँ, हेर्छ है। ए ए अँ त नि, म त हेरेँ, नरिसाउनु है।
मकै लगाएको।
ए यस्तो यहीँबाट रहेछ, म त अलि बिर्सेको के सानो छँदाखेरि त म त कस्तो भन्दाखेरि यस्तो रहेछ सानो छँदाखेरि। ए यस्तो माथि भाँडाहरू राख्ने मात्रै बनाएको रहेछ यस्तोहरू। म त सानो छँदाखेरि एकदम सानो हुँदाखेरि आएको, बिर्सिएको के।
कति बहिनी छौ रे?
चार बहिनी।
ए
हेलो, म त गएको बिर्सिएँ, म त अतेक लागेको, तर मैले त बिर्सेको के भित्र त कस्तो छ भन्ने त। अतै लाग्ने ठाउँ, पुरानो पहिलाको डिजाइनको घर रहेछ,
पुरानो यो त बाजेले बनाएको, फाल्छन् ज्यादा फ्याँकेर अर्को डिजाइनको बनाउँछ यो त, यो पुरानै छ।
बाजेहरूले बनाएको रहेछ है। फाल्छन् अनि अर्कै बनाउँछ डिजाइन। अनि यस्तो कस्तो अझै नि जस्ताको तस्तै बनाएर राख्नु भएछ त हजुरले त। आलुहरू राख्नु भएछ कुनामा त, बिउ राखेको हो।
यो आलु यही घरकोले राखेको हो,
ए कस्तो ठिक्कको बिउ आलु राख्ने, रोप्नलाई ठिक्क हुने खालको।
सानो सानो त्यो
यहाँ नै झ्याल रहेछ एउटा, अतै लाग्ने।
एउटा झ्याल छ।
ए मजाले बस्नुभएछ त।
यसो मैयाको नै के अब
अनि बिचरा
बिहा गएर अस्ति भर्खर नै आएको।
अहिले भयो निकै 2 वर्षपछि आएको।
ए
ए माथि मन्दिरमा जाऊँ भनेर। ल ल बस्नु त है, ल ल।
ल ल हस्।
He let me in, त्यही भएर गएर एकछिन गफ गरेर आएँ भनेको। यही हो घरको आँकडा। कस्तो त्यो लाने होला, यस्तोमा बस्नु पर्यो त अहिले त आमा कति अति लाग्थ्यो होला। यस्तरी मिलेर बस्ने हुन्थ्यो नि त पहिला पहिलाको जमानातिर त, तर अहिले त त्यस्तो छैन। सबैलाई छुट्टै सेपरेट रुम चाहियो, घरहरू पनि सबै त्यही अनुसारको छ। अनि त्यही हो, मान्छे बाँडिँदै गए, सम्बन्धहरू टाढिँदै गए, त्यस्तै हो होइन। मलाई त छोडेर गएकोलाई त्यो अघिको त्यो दाइले लामो कुरा गर्नुभयो क्या फेरि बिचरा। अनि सुनेर एकछिन बस्ने त हो के अरे, अलि हतार भएर हिँड्नै पर्ने सिचुएसन भएर कुरा काटेर आएको। पानी पाउने ठाउँतिर आइपुगेँ। यस्तो पानी पाउने ठाउँतिर चाहिँ के तर्साउँछ भन्छ नि त गाउँघरतिर, स्पेसली यस्तो पानी आउने ठाउँतिर मूलहरू भएकोतिर तर्साउँछ भन्छ क्या। अनि त्यही भएर अलि जोगिएर डराएर हिँड्नुपर्छ। तर आफूले गल्ती नगरे त तर्साउँदैनन् होला यहाँको देवी देवताले नि। त्यही भएर यस्तो माथितिर चाहिँ ऊ लगाएको हुन्छ क्या, पूजाहरू गरेको हुन्छ यस्तो पानी मूलतिर। कुर्लीबाङ भन्ने हो यो। म चाहिँ निकै मन्दिर जाने हो नि त सानैबाट, त्यही भएर मैले चाहिँ मिलेसम्म आइरहेको थिएँ। त्यही भएर यो ठाउँ चाहिँ अलि मलाई धेरै थाहा छ। सिस्नो हो यो, पोल्नु हुन्छ यसले। कोदो खाने राम्रो बार रहेछ कोदो त। ल कसले लाउने हो बाटो? के भन्नुभयो हजुर? हस् हस् हुन्छ, भइहाल्छ नि। 4 बजे मन्दिर त अलि असिलो ठाउँमा, माथि डाँडातिर अलि चोखो ठाउँमा बनाउने हो के। तल तल बनाउने त जो पनि जान्छ अनि जुठो भइहाल्छ नि। डेडली कुरो छ त यहाँ त। यो कपडामा टाँसिनुपर्छ, यसै दामी हुन्छ। यस्तो टाँसिन्छ है, कपाल पनि तानिदियो कि मेरो त। अब टाँस्नु पर्दो रहेछ, तर यो चाहिँ काँचो भएर कसो निक्लियो। जङ्गल आएपछि त यता उता के के छ जताततै हेर्नुपर्छ। बे कस्तरी हेर्छ तपाईँलाई त, अट्याक हान्यो नि टेन्सन। ए उतानिर रहेछ त। बे बे अच्छा अझै कराउँछ कि कसको गोठो रहेछ कुनि। ल अब पूजा गर्ने ठान आयो। ओहो यहाँ त म त निकै उक्लिनु पऱ्यो जस्तो लाग्थ्यो लास्ट टाइम आउँदाखेरि त। अहिले त पहिरोले त बाटो जता पनि बनाइदिन्छ कि, अनि ठेगानै छैन। यहाँ चाहिँ अब साफ सुथरो भएर यो चाहिँ फर्स्ट पूजा गर्ने पोइन्ट चाहिँ फर्स्ट हो यो। भुसपात भन्छ यो ठाउँलाई। साह्रै दुःख भयो जस्तो
म पत्ता जानु नै होइन अन्त त।
डर लाग्ने भए मान्नुहुन्छ। ल पुग्न लाग्यौँ हामी त।
फाइनल्ली आयो मन्दिर। पानी त ठिकै थियो होला नि है। आइयो। उयो ठाटीहरू चाहिँ पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन चाहिँ फुल हुन्छ यतातिर सबै। भोलि बिहान फुपू र म माथि गएर गएर हाई अर चुक चुक टुपेर ल्याउला आधी आधी भन्ने के।
मैले टिपेर ल्याएर
हाई फुपू सचिनले अलिअलि कपाल सहले लाजे। ल नर्मली चाहिँ म यतातिर बस्थेँ, अहिले चाहिँ यता त नबस्ने रे आमा, यहीँ बस्ने। आमा यो बदम
थोर अन्तखेरि नगन
ल कपनी रेडी बनाएर
बोदम भए त भयो के बोदम र फलफुल भए त भयो।
मान्छे त आज धेरै नभएको भएर ठिक भएछ। गफ गर्दै बस्ती गर्ने भएछ है, नत्र भने त भिड भयो भने त एकदम बिजी भयो भने गाह्रो हुन्छ अलिक। यस्तो भएको छु म त राति राम्रोसँग नसुतेर। ल गयौँ हामी त। ल आमालाई गर्मी भएको छैन त्यो ज्याकेट लाएर? ठिक छ। ल अब हामी तल फुपूकोमा गएर खाना खान्छौँ। सजिलो बाटो हुँदा हुँदै किन अप्ठ्यारो बाटो जाने त नि। कस्तो मजाको जङ्गलमा चरा कराएर बिहान भएछ नि, त्यही भएर बिहानको टाइम भएर एकदम चराहरू चिरचिर चिरचिर चिर कराइराखेको सही सुन्ने है।